पहिले मेरो गाउँघरमा खाएको कुरालाई धेरै याद आएर म त्यसलाई बनाउन गइरहेको छु। तपाईँले के हो होला भनेर सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ भक्का है। जब यस्तो जाडो महिना आउँछ अनि बिहानै बिहानै काममा जाँदाखेरि ठक्क एउटा तातो तातो भक्का र अनि पिरो रातो खुर्सानीको अचार लिएर चाहिँ कप कप खान्थ्यौँ हामी है। अनि हो त्यसैको याद आएर चाहिँ आज म त्यही कुरालाई गर्न गइरहेको छु है। मैले धेरै अलुवा चामल बासमती चामललाई भिजाएँ अनि त्यहाँबाट हिजोदेखि अहिलेसम्म भिजाएर अनि त्यहाँबाट यसलाई चाहिँ मैले होइन मिक्सी ग्राइन्डरमा पिनेँ है। पिनेर एकदम यस्तो प्युरिफाइड पिठो बनाएको छ होइन। अनि म यसरी छान्दैछु, यसलाई डल्ला डल्ला पनि हुन्छ यी है, यस्तो ठुल्ठुलो पनि हुन्छ। अनि यसलाई चाहिँ म छान्नको लागि यो चाल्दैछु होइन। यसरी चालेपछि चाहिँ यो एक साइजको हुन्छ अनि त्यहाँबाट यसले चाहिँ भक्का राम्रो बनाउँछ है। साथी हो, मैले है यो भक्काको भाँडामा पानी हाल्दैँ होइन, पानी नै मात्रै, अरू केही पनि हालेको छैन मैले। यसको स्टिमले पाक्नु पर्ने भएको कारणले पानी हाल्दै अनि यो चाहिँ होइन अब यहाँनिर अहिले यो दुलो दुलोमा चाहिँ भक्का माथि एउटा ठक्क राखिदिनु पर्ने अनि त्यहाँबाट कपडाले बेरेर त्यहाँबाट भक्का है त्यहाँनिर पाक्ने हो। अनि यसलाई चाहिँ म सुरु गर्न गइरहेको छु, मसँग राख्नु होला है। Thank you. मैले चाहिँ फेरि यो अघि छानेको पिठोलाई अलिअलि मुन्तातो पानी हालेर यसलाई चाहिँ फेरि मल्दैछु होइन। यसलाई चाहिँ अलिक स्टिकी बनाउनु पर्छ, नभए फुट्छ हाम्रो भक्का। त्यसले गर्दाखेरि म यसलाई मल्दैछु है। ल अब हाम्रो पिठो यहाँनिर तयार भइसकेको छ है। हामीहरूले यसलाई मुस्दाखेरि धेरै गिलो बनाउनु हुन्न है। अहिले यस्तो छ फुर्रै, तर हामीले मुठी पार्दाखेरि मुठीमा डल्लो हुने चाहिँ हुनुपर्छ है। अब हामी यसलाई ट्राई गर्नेछौँ। भक्का बनाउँदाखेरि जहिले पनि हामीहरूले पातलो सुतीको फेब्रिकलाई लिनुपर्छ। अनि मैले यसलाई लिएको छु है। तपाईँहरूले यो चाहिँ कुनै पनि ग्रोसरी स्टोरमा अथवा जोइन्ट फेब्रिकमा पनि पाउन सक्नुहुन्छ है। अनि योले चाहिँ भक्कालाई ढाकेर हामीले पकाउनु पर्ने हुन्छ। अनि यसलाई म ठिक्क ठिक्क साइजमा बटुकालाई छोप्ने हिसाबले काट्दैछु है। ल साथी हो है, यो चाहिँ भक्का बनाउने कचौरा होइन, यो कचौरा अनि त्यहाँबाट यो कचौरा तिनवटा, दुईवटा एक सानो अनि एउटा ठुलो साइजको छ है। अब यसलाई चाहिँ हामी यहाँनिर पिठो भर्नेछौँ यसरी होइन, भरेर बराबरी बनाएर गरेर अनि त्यहाँबाट यसलाई चाहिँ ठट्टै मिलाएर यस्तो काट्नेछौँ होइन। अनि त्यहाँबाट यो कपडामा यस्तो गरेर चाहिँ हामी यता स्टिममा राखिदिनेछौँ है, यहाँनिर राख्नेछौँ। तातो छ होइन, यसले गर्दाखेरि अब समाउनु पर्ने भयो। यहाँ यसलाई यहाँ राखिदियो। अनि अहिले नढाके पनि भयो, पहिले तिनटै बनाइसक्ने, फेरि दोडा पनि बनाऊ होइन। अनि है यो अर्को भयो। अनि यसरी नै फेरि अर्को फेब्रिकमा यसलाई बन्द गर्ने अनि त्यहाँबाट लगेर अर्को दुलामा राखिदिने है, यहाँनिर राखिदिने। अनि फेरि अर्कोलाई हाल्ने, यसो गरेर हाल्ने। अनि फेरि यसलाई पनि फेब्रिकमा पोको पारेर अर्कोमा लगेर राखिदिने होइन। यो यति भयो भने अब हामी यो सानो कचौरालाई निकाल्नेछौँ अनि यसलाई छोप्नेछौँ यसरी है।
Stuff's in the dryer.
Okay,
That's my last load in the dryer.
Perfect है। अब यहाँनिर यसरी हामीले यो गरेका छौँ। अनि 1 मिनट जस्तो भएपछि यो सानो कचौरालाई निकालिदिने, अनि त्यहाँबाट यसलाई ठक्क कपडाले छोपिदिने, अनि त्यहाँबाट यसलाई पनि ढाकिदिने। त्यसो भएपछि यो म साथी हो, यो भक्कामा चाहिँ नि पहिले हामी चाहिँ सादा खान्थ्यौँ होइन, ठक्क यो पिठो मात्रै टक्क मिलाएर होइन, स्टिम गरेको होइन, एकदम खुर्सानीसँग। तर अहिले चाहिँ अब यसलाई पनि मोडिफाई गरेर के गर्दा छन् भने होइन, तल आधी पिठो हाल्यो, त्यहाँबाट गुड है, सक्खरलाई है, सक्खरलाई यहाँ बिचमा मिलाइदियो होइन, अनि त्यहाँबाट बिचमा मिलाइदिएर फेरि पिठो हाल्यो होइन, अनि यसरी पिठो हालेर ठक्कै मिलाएर पनि अहिले एउटा है स्वादिष्ट खालको रेसिपी क्रिएट गरेको छ है। यो चाहिँ मलाई पनि मन पर्यो। अब खाँदा चाहिँ कस्तो हुन्छ मलाई थाहा भएन, मेरो फर्स्ट टाइम प्रयास हो होइन, तर म तपाईँहरूलाई भन्ने छु कस्तो हुँदो रहेछ भनेर है। स्टे ट्युन गर्नु होला। ल हेरौँ है साथी हो, यो चाहिँ होइन हामीले यो के अरे सक्खर हालेको हो, यो दोडा ठुल्ठुलो चाहिँ, अरू चाहिँ नहालिकन बनाएको। कस्तो लाग्यो यो भक्का तपाईँहरूले कमेन्ट्स गर्नु होला है। लाजवाब भक्का है। अब लास्ट एक भाग बन्दैछ, त्यो चाहिँ मैले यसमै मलेको छ है, गुडकै सक्खरमै मलेर बनाएको छ, त्यसलाई पनि देखाउनेछु। साह्रै लाजवाब के साथी हो, यो बनाउन नि रमाइलो लाग्ने है। ठक्क स्टिमबाट यस्तो भएर पाक्दैछ होइन। यो चाहिँ रातो रातो बनिएको छ किनभने मैले यसमा गुड मिसाइदिएको छु होइन, त्यसले गर्दाखेरि अब 2-3 मिनट पाकेपछि it's done है। एकदम यो भक्का पकाउने भाँडा पनि तपाईँहरूले कहाँबाट ल्याएको भनेर सोध्नुहुन्छ भने South Asian Grocery Market Loudon रोडमा, कन्कर्ड न्यू ह्याम्पसायर है, त्यहाँनिर सम्पर्क गर्नुभयो भने उहाँहरूले यो एकदम सुपर मूल्यमा तपाईँहरूलाई दिनुहुनेछ। अनि यसको साथसाथै यो भक्काको भयो भने यो चाहिँ एउटा है मोमो बनाउने है, स्टिम गर्ने भाँडो पनि यसैमा मिलेर आउँछ है। ल है साथी हो, यहाँनिर चाहिँ हाम्रो भक्का तयार भएको छ होइन। म यसलाई खोल्दैछु। यो मैले है अघि फर्स्ट टाइममा बनाएको हो होइन भक्का। ए यस्तो भयो है, एकदम तातो तातो बाफ उडिराखेको होइन। यसलाई चाहिँ ठक्क हामी यहाँ राख्छौँ सजाएर है, अनि त्यहाँबाट फेरि हामी अर्को बनाउँछौँ है। फाइनली साथी हो, यो भक्का पकाउने कार्यक्रम सक्यो होइन। तपाईँहरूले यहाँ थालीमा र ट्रेमा भक्का देख्नुहुँदैछ। यो चाहिँ एकदमै है राम्रो खतरा देखिरहेको छ होइन भक्का चाहिँ। तपाईँहरूले अब यसको स्वाद त थाहा पाइहाल्नु भयो होला कस्तो छ भनेर। अनि यो दुईटा जुन छ यो अनि यो चाहिँ मैले यसमा सक्खर मिसाएर बनाएको, त्यही भएर कलरफुल छ है। यो पनि एकदमै मिठै हुन्छ होला आशा गर्छु। I will let you know.